चलचित्र पर्वको ट्रेलर सार्वजनिक भएको छ, दुवैजनाबाट लिन चाहे मैले, प्रतिक्रिया कस्तो आयो?
फर्स्ट उहाँबाट लियो होला।
ओके
अब अहिलेसम्म त राम्रै आएको छ अभियसली। अब हेरौँ भोलिको दिनमा के हुन्छ।
नम्रता,
प्रतिक्रिया त सबैले अब खै I don't know अगाडि भएर के हो, सबैले राम्रो भन्नुभयो, एकदम एक्साइटिङ छ भन्नुभएको छ। अनि त्यो सुनेर चाहिँ I'm quite relieved होइन। अब कस्तो हुन्छ रियाक्सन थाहा थिएन, so everybody liked it, hopeful अब अडियन्सले पनि मन पराइदिनुहुन्छ होला।
अलिकति थ्रिलर जनराको छ चलचित्र। अब तपाईँले त दिनेश राउतसँग रोमान्टिक मुभीहरू बढी गरिरहनु भएको थियो अथवा त्यो लभ स्टोरी जनराको मुभीहरू, कतिको फरक रह्यो, अनुभव कस्तो रह्यो?
दिनेशजीलाई बिगार्ने उहाँ नै हो, उहाँकै स्टोरी हो होइन।
बाँकी स्टोरी हो।
तर एनिवेज जोक्स अपार्ट, एक्सपिरियन्स रमाइलो थियो किनकि मलाई चाहिँ थ्रिलर मुभीहरू मनपर्छ, मलाई चाहिँ खासमा चाहिँ यस्तो मुभीहरू रमाइलो लाग्छ होइन। सो त्यसले गर्दा म चाहिँ एक्साइटेड थिएँ। तर दिनेशजीको कुरा गर्नुपर्दा उहाँ चाहिँ अलिकति स्केप्टिकल हुनुहुन्थ्यो होइन, उहाँको जनरा होइन, उहाँले फिल्म पनि हेर्नु हुँदैन थियो, अघि पनि भन्नुभयो। सो त्यसले गर्दा उहाँ चाहिँ अलिकति कन्फ्युज हुनुहुन्थ्यो। तर हामी बसेर अब उहाँले कन्भिन्स गराउनु भयो सबैजनाले, so everybody said like okay let's try होइन, एक्सप्लोर गर्ने हो, will see what happens भनेर we tried.
अब लभ स्टोरी जनराको मुभीहरू गरिरहनु भएको डिरेक्टरलाई त्यो स्टोरी लिएर जाँदाको हिम्मत कहाँबाट आयो?
यसमा एटेम्प्ट त्यतिखेर मैले एटेम्प्ट गरेको, मलाई चाहिँ अलिकति त्यो गर्न मन थियो टिमसँग, होल टिमसँग। त्यो स्टोरी लेख्दाखेरि नै जुन ऋतु भन्ने क्यारेक्टर थियो त्यो चाहिँ अभियसली नम्रताजीलाई नै सोचेर लेखेको थिएँ। डाइरेक्टर पनि दिनेश राउतसँग उहाँसँग गर्न पाए हुन्थ्यो भन्ने एउटा सोच थियो, एउटा राम्रो टिम बनाएर राजेश दाईसँग सबैसँग। अनि त्यही भएर अब जे हुन्छ हुन्छ एकपल्ट ट्राई त गरौँ, एटेम्प्ट गरौँ भनेर गएको हो खास। र फाइनली हामी सबैजना मिलेर त्यसमा अझ वर्कआउट गरेर फाइनली एउटा चाहिँ लेभलमा पुगेर अनि काम सुरु भएको हो। अब हेरौँ, let's see.
पहिलो प्रतिक्रिया कस्तो थियो दिनेशजीको अनि अब यतापट्टि निर्माताको पनि सुभाषजीको?
भन्नुपर्दाखेरि फ्रेङ्कली यता सुभाषजी चाहिँ बरु अलिकति कन्फिडेन्स हुनुहुन्थ्यो, दिनेश सर चाहिँ अलिकति के गर्ने के गर्ने अलिकति कन्फ्युजन, किनकि उहाँको यो चाहिँ जनरा फरक पऱ्यो होइन। अनि फेरि एउटा राम्रो लेभलको मेकर अनि सबैले एप्रिसिएट गरिरहेको लभ स्टोरी जनरामा उहाँलाई एउटा त्यो हिसाबले हेरिरहेको डाइरेक्टर, अनि के हुन्छ यो भन्ने उहाँको कन्फ्युजन थियो। तर फाइनली हामी सबैजना मिलेर चाहिँ कन्भिन्स चाहिँ उहाँ हुनुभयो।
पहिलो दिमागमा के कुरा आयो पर्वको कुरा सुन्दाखेरि अथवा यो जुन थ्रिलर जनराको मुभी छ यो गर्दाको पहिलो दिमागमा के थियो?
मलाई दिनेशजीले जब फोन गर्नुभयो मलाई एकचोटि चाहिँ हाँस उठेको थियो होइन, किनकि उहाँले मलाई सोध्नलाई फोन गर्नुभएको थियो के हुन्छ होला मैले ट्राई गर्दा भनेर होइन।
कस्तो थियो फोन कल, कस्तो फोन कलको त्यो कन्भर्सेसन कस्तो थियो?
किनकि म जहिले पनि I was like ए मलाई कोसिसले यस्तो स्क्रिप्ट लिएर आएछ, अनि मलाई थाहा थियो त्यो स्क्रिप्ट किनकि उसले मलाई पहिल्यै भनिसकेको थियो होइन। सो यस्तो यस्तो स्क्रिप्ट एक्चुली स्क्रिप्ट सुन्नु न अनि के गरौँ मैले गर्दा कस्तो होला भन्नुभयो होइन। सो I was like जहिले पनि मैले चाहिँ दिनेशजीलाई एक्सप्लोर गर्नु भन्छु होइन, किनकि उहाँले गरिसकेको काम के रिपिट गरिरहने होइन। सो अझै आफूलाई बेटर, अझै आफ्नो हुन्छ नि, उहाँले त अझै एक्सप्लोर गरेर आफूलाई अझै इभल्भ गर्नुहोस् एज अ डिरेक्टर भनेर सजेस्ट गरेर हुन्थ्यो। र यो कुरा आउँदाखेरि चाहिँ I felt like this was an opportunity के उहाँको डिफ्रेन्ट साइड हेर्नलाई होइन, as a film maker. So त्यही भएर पनि we felt like we should do it.
त्यो सुटिङ पिरियडमा नै थाहा हुन्छ दिनेशजी सफल हुनुहुन्छ यो चलचित्रलाई लिएर?
सुटिङ पिरियडमा थाहा हुँदैन यो फिल्म चाहिँ किन मैले भनेको भन्दा यो चाहिँ अब साइकोलोजिकल थ्रिलर हो होइन। सो त्यसले 50% काम चाहिँ हाम्रो म्युजिकले गर्छ, ब्याकग्राउन्ड स्कोरले। सो अब त्यो ब्याकग्राउन्ड स्कोर हाम्रो सुजिलजीले गर्दै हुनुहुन्छ, अब त्यो उहाँमा डिपेन्ड गर्छ होइन। सो कतिको हुन्छ कस्तो हुन्छ, सो तर I hope राम्रै हुन्छ होला, किनकि सुजिलजीसँग कोसिसजी पनि बसेर they are working together. I hope for the best result. You better.
जस्तै अब अलिकति एक्सेप्सनल कुराकानी गऱ्यौँ भने यदि दिनेशजी यो चलचित्रमा एज अ डिरेक्टर मान्नु भएको थिएन भने यो चलचित्रलाई अरू कुनै डिरेक्टर गर्नुपर्ने भएको भए कसलाई चुज गर्नुहुन्थ्यो?
मैले अहिलेसम्म डिरेक्टर चुज गर्न सक्ने लेभलसम्म पुगेको छु जस्तो मलाई लाग्दैन अनेस्टली।
अनि यो कथाको लागि को सुटेबल हुन्थ्यो?
I don't know, त्यो पनि मलाई थाहा छैन खास भन्नुपर्दाखेरि एकदम अनेस्टली। म जेरो छु, म धेरै सिक्न बाँकी छ होइन, मलाई केही पनि थाहा छैन, म जेरो नै छु। मलाई को सुट हुन्थ्यो कि एकदम तपाईँले गाह्रो क्वेसन सोध्नुभयो, मलाई थाहै छैन एकदम।
थाहै छैन। ओके, एकदम भर्सटाइल एक्टरको रूपमा लिइन्छ। अब अहिले त राइटर पनि हुनुभयो, सिङ्गर पनि हुनुहुन्छ, मोक्सेबाट आफ्नो देखाइसक्नु भएको छ, अब यसबाट पर्वबाट पनि देख्नुहुन्छ दर्शकहरूले। अबको यात्रा कस्तो रहनेछ? डिरेक्टरसम्म पनि हो?
होइन, त्यो चाहिँ मैले सोचेको त्यो मेरो बियोन्ड इमेजिनेसन हो होइन। तर फेरि अर्को प्रोजेक्ट चाहिँ अझ केही फेरि फरक चाहिँ गर्नु मन लाग्छ, किनकि अलिकति ब्ला ब्ला गरेर त्यो एक किसिमको हिरोइजम रोमान्टिक भन्दा पनि मलाई चाहिँ डिफ्रेन्ट क्यारेक्टरमा काम गर्न मन लाग्छ। त्यही भएर अर्को पालि चाहिँ फेरि केही अर्को सोच्दैछु।
केही डिफ्रेन्ट गर्ने प्लान भन्नुहुन्छ?
हजुर, सोच्दैछु।
जस्तै चलचित्रको चाहिँ चैत्र 25लाई चाहिँ रिलिज डेट तोकिएको थियो पहिला, अब 25 सरेर अहिले ज्येष्ठ 12 भएको छ। यो डेट सर्नाले कलाकारलाई केही असर पर्छ अथवा पर्दैन, अथवा चलचित्रलाई असर पर्छ पर्दैन?
कलाकारलाई असर एज इन के कुरामा पर्छ भन्दा अब जस्तै प्रमोसनको लागि कुद्नु पर्दाखेरि चाहिँ हामीले सर्टन टाइम छुट्याएको हुन्छ होइन, त्यसले गर्दाखेरि चाहिँ डेफिनेटली पोस्टपोन भयो भने त्यो टाइममा हाम्रो अरू काम भयो भने चाहिँ हामीले टाइम दिन पाउँदैनौँ, त्यो कुराले चाहिँ प्रब्लम हुन्छ। तर बिसाइड्स that movie राम्रो हुन्छ भने चाहिँ I would love to wait than rush. हजुर।
कोसिस त्यही नै।
सेम त्यही हो।
अब प्रमोसनको प्लान कस्तो छ? अब कसरी अब दौडधुप झन् अझै बढी हुन्छ, के छ प्लान?
प्लान भन्दा पनि अब अहिले रिसेन्टली त अब यही इन्टरभ्युजहरू नैमा गइरहेछौँ हामी र आज फर्स्ट अब मिडियालाई बोलाएर हामीले ट्रेलर लन्च गरेछौँ। यसपछि अब हाम्रो प्रड्युसर्स डिरेक्टरहरूले प्लान त गर्नुभएको छ, अब हामीलाई अकर्डिङ टु the movie होइन कसरी हुन्छ के गर्ने भनेर त्यसपछि भन्नुहुन्छ होला। I think they'll inform you, तपाईँहरू भएन भने कसरी हुन्छ।
जस्तै नम्रताजीकै कुराकानी गरिरहँदा दिनेशजीसँग अलिकति बढी कम्फर्टेबल हुनुहुन्छ, किनकि उहाँसँग फिल्म गरिरहनु भएको छ र अन्य कुराकानी भनेर पनि म चाहिँ अलिकति दिनेशजीसँग बढी कम्फर्टेबल छु भनेर भन्नुभएको छ। आगामी दिनहरूमा पनि उहीँसँग काम कन्टिन्यू हुन्छ अथवा फरक डिरेक्टरसँग काम हुन्छ यहाँको चाहिँ?
मलाई यस्तो छ, दिनेशजीसँग मलाई एकदमै कम्फर्टेबल हुन्छ किनकि उहाँले कुरा बुझ्नुहुन्छ जस्तो लाग्छ सर्टन लेभलमा। तर फेरि कस्तो पनि छ भन्दाखेरि उहाँको चोइस अफ मुभी र मेरो choice of movie is different के, किनकि मैले यस्तो जस्तो सोचेको हुन्छु उहाँको र मेरो अलिकति चोइस मिल्दैन त्यो कुरामा होइन। तर as a film maker is a very good film maker होइन, I would love to work with him again and again.
जस्तै कामको बेलामा, सुटिङको बेलामा त्यो कुनै कुरा लिएर कन्फ्लिक्ट कतिको हुन्छ हिरो हिरोइन डिरेक्टरमा, यस्तो गर्नुपर्छ भन्ने?
त्यो भइरहेको हुन्थ्यो बेला बेलामा होइन, कहिलेकाहीँ केही कुराहरू चित्त बुझ्दैन थियो त्यो सेटमा, किनकि अब त्यो 3 वर्षदेखिको एउटा मेन्टल्ली म प्रिपेयर भइरहेको त्यो स्टोरीमा, अनि कहिलेकाहीँ आफूले सोचेको जस्तो कहीँ कतै केही अलिकति पनि नहुँदाखेरि पनि किन भएन जस्तो चाहिँ फिल हुन्थ्यो। तर त्यो कुरा फाइनली सर्ट आउट हुन्थ्यो, सबैजनाको एउटा कन्क्लुजनमा हामी पुग्थ्यौँ, भइरहन्थ्यो त्यो सानोतिनो कुराहरू चाहिँ।
आफूले लेखेको कथामा पर्फर्म गर्न कतिको सजिलो हुँदो रहेछ?
सजिलो भन्दा पनि अब यो क्यारेक्टर चाहिँ अलिकति डिफ्रेन्ट गर्न खोजेको मैले। काम त अभियसली सबै काम गाह्रै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, यसमा पनि गाह्रो त गाह्रै नै हो, तर मैले आफैले लेखेको भए भएर केही हदसम्म चाहिँ अलिकति मैले पहिलादेखि नै किनकि वर्कआउट गर्ने मौका पाएँ, मेन्टल्ली म मानव नै बनेर मैले त्यो बेलामा चाहिँ आफूलाई प्रिपेयर गर्ने मौका पाएको थिएँ, त्यही भएर अलिकति सजिलो चाहिँ।
हुन्छ, ज्येष्ठ 12 गते चलचित्र आउँदैछ, दर्शकलाई के भन्न चाहनुहुन्छ? एकैचोटि दुवैजना भन्नु पऱ्यो।
एकैचोटि कसरी एउटै कुरा निस्किन्छ त दुईजनाको,
यही त च्यालेन्ज हो, त्यस्तै हुँदैन।
होइन त्यस्तो हुँदैन। सो फर्स्ट तिमी भन न त।
त्यही हो, अब माया गरिदिनु होला एकपल्ट हलसम्म पुगेर राम्रो नराम्रो प्रतिक्रिया जे जस्तो हुन्छ, अनेस्टली के लाग्छ त्यो भनिदिनु होला। अरूको हुइममा यस्तो छ अरे उस्तो छ अरे भनेर घर बसेर चाहिँ कुनै कुरा सुन्नुभन्दा पनि हलसम्म पुगेर आफूले एकपल्ट हेरेर आफ्नो एउटा समय निकालेर होल फ्यामिली गएर पनि हेर्न मिल्ने खालको एउटा पारिवारिक मुभी पनि हो यो। त्यही भएर एउटा चाइल्ड साइकोलोजीसँग चाहिँ रिलेटेड स्टोरी पनि हो, त्यही भएर सबैजना एउटा इन्भाइरोमेन्ट क्रिएट गरेर हेर्नु होला र के लाग्छ त्यो हामीलाई चाहिँ प्रतिक्रिया दिनु होला, त्यही नै भन्न चाहन्छु मेरो।
उहाँले सबै भन्नुभयो, मैले के भन्ने
केही भन्नुहुन्छ?
होइन। तर पनि यति भन्न चाहन्छु, अहिलेसम्म यति धेरै माया दिनुभएको छ हामीलाई होइन, अझै पनि साथ दिनुहोला। हामीले प्रयास गरेको छौँ राम्रो फिल्म बनाउने, अब कतिको बनेछ कस्तो बनेछ त हामीलाई थाहा छैन, अब अन्टिल एन्ड अनलेस थिएटरमा लागेपछि थाहा हुन्छ। सो I hope तपाईँहरूलाई मनपर्छ होला। Thank you so much.